मान्छेले नि, यो मान्छे यो छ नि, यो मलाई न्यु खोजेर न्यु खोजेर आयो भन्छ, प्याट प्याट हान्छ गाला हुँदी। काम गर्नु जाने अनुहार हेर्नु यहाँनिर पुरा त्यो के अरे फेस केयर अरे के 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 अरे।
नभन।
यत्तिको ग्रो चाहिँ भइरहेछ है। चिल्लो चिल्लो खुबै खै।
छ।
हो रहेछ।
ए। जाऊ माया बढेर नसताऊ।
आज त छोरो पनि छैन, एकदमै मिस गरिरहेको छु। छोरो मामली गएको छ। सो उता गएपछि चाहिँ ऊ चाहिँ आउन मान्दैन। छोरो छैन त। बुढा र बुढी दुईजना हुन त जिन्दगीको अन्तिमसम्म पनि बुढा र बुढी मात्रै रहन्छ भन्छ। हो रहेछ कि। यहाँ हेर्नु है, ऊ छ, म छु। आज बुढीले मासु कस्तो बनाउँछ, कस्तो बनाउँछ?
नमिठो।
हामी दुईजना त 100 रुपियाँको इनाफ 100। हेलो एभ्रिवान, welcome back. फेरि पनि एनदर भिडियो ल्याएर चाहिँ उपस्थित भइसकेको छु। सो सबैजना सन्चै हुन्छ होला, म पनि एकदमै सन्चै छु। आज चाहिँ राति भिडियो बनाइरहेको छु। सो तपाईँहरूले माया गरिदिनु होला भन्न चाहन्छु। बुढी चाहिँ ऊ त्यहाँनिर खाना पकाउँदैछ। सो बुढीले के बनाउँदैछ भनेर तपाईँलाई चाहिँ म भिडियो टक्कसँग राखिदिन्छु। र अब म मासु लिन जाँदैछु। मासु ल्याएर चाहिँ आज टक्कसँगले हामी चाहिँ बुढाबुढीले टक्क खाने हो। आज त छोरो पनि छैन, एकदमै मिस गरिरहेको छु। छोरो चाहिँ उता उसको मामली गएको छ। सो उता गएपछि चाहिँ ऊ चाहिँ आउन मान्दैन, छोडेर पनि जान्छ।
छातीको ल्याउ ल।
सो दुःख लाग्छ अनि तर पनि छोडेर जान्छ। अनि भिडियो हेर्दै होला पक्कै पनि, छोरो किन छोडेर जान्छु भनेर। कस्तो लागिरहेछ तिमीलाई? छोरो छैन त, के मासु ल्याएर खाने अरे? छोरो छैन त।
ओ।
अनि यहाँ चाहिँ बुढीले बनाउँदैछ।
डढ्यो मेरो सामने नदेखाउ न।
डढेछ। आज चाहिँ बुढा र बुढी दुईजना हुन त जिन्दगीको अन्तिमसम्म पनि बुढा र बुढी मात्रै रहन्छ भन्छ। हो रहेछ कि। यहाँ हेर्नु है, ऊ छ, म छु। आज बुढीले मासु कस्तो बनाउँदैछ, कस्तो बनाउँछ?
नमिठो।
हामी दुईजना त 100 रुपियाँको इनाफ, 100 रुपियाँको मासु लिन जाँदैछ गाइस। 100 रुपियाँको मासु टक्कसँगले बनाएर खानेछौँ, त्यो पनि म देखाउनेछु। सो सबैजनाले माया गरिदिनु होला।
छाती।
छातीको म भिडियो ए के छातीको म मासु लिन जाँदैछु। सो मासु ल्याएर चाहिँ बनाउने चाहिँ खानेछौँ। सबै कुराहरू हेरिदिनु होला। र मेरो नयाँमा ए के अरे मेरो जिब्रो जहिले बिग्रिन्छ। सो मेरो च्यानल नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि के भन्छ जिब्रो मेरो चाहिँ यो हड्डी नभएको जिब्रो चाहिँ कहिले कहिले गरिन्छ। म बोल्न पनि खासै आउँदैन, माइन्ड नगरिदिनु होला। यो सबै जस्ताको त्यस्तै भिडियो हालिदिएको छु, म जस्तो बोल्छु त्यस्तै हालिदिइरहेको छु है।
यस्तो खान्छ नि मारिदिन्छु म।
ल म चाहिँ
अलिकति तेज गएको थियो भने त्यो हात आज
म मासु लिन जाँदैछु गाइस। उसको कुरा नसुन्नु होला, ऊ यस्तै हो, त्यो तेज सेज भन्ने होइन। अब घरको गृहमन्त्री, अब हाम्रो त्यो देशको गृहमन्त्रीको हालत कस्तो भएछ, यता गृहमन्त्री पनि निकै गरेछ कि त्यस्तै हालत हुनुपर्छ, राजीनामा दिनुपर्छ।
अलिकति तेज।
सो राजीनामा दिनुपर्छ कि पर्दैन कमेन्ट गर्नु होला। यो मान्छेले नि, यो मान्छे यो छ नि, यो मलाई न्यु खोजेर न्यु खोजेर न्यु खोजेर यस्तो न्यु खोज्छ नि, मच्छर आयो भन्छ प्याट प्याट हान्छ गाला हुँदी, कहिले यता यहाँ तल कतार दिन्छ।
मच्छर अब हेरेको नै यसो गरेको नि फेरि
मच्छरको बाना गरेर म टाइम कि टाइम कुट्छु कि के गर्नु अब गाइजहरू।
यसो न हेर कस्तो भएर
होइन काम गरेपछि यस्तो हुन्छ, यसरी न हात यो मेरो तपाईँहरूले देखिराख्नु भएको थियो होला होइन, यो सिमेन्टले हात खाएर धेरै गाह्रो छ, सिमेन्टको काम गर्नु गाह्रो छ नि त होइन।
म जान्छु।
खै हेरौँ अनुहार, काम गर्नु जाने अनुहार हेर्नु यहाँनिर पुरा फेस केयर अरे के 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 अरे यत्तिको ग्रो चाहिँ भइरहेछ है।
नभन। म त्यो अलरेडी थिएँ छ तिमीहरूको जस्तै, मेरो जस्तो स्किन छ सब।
के मेरो चाहिँ छैन गाइजहरू भन्नु त, मेरो चाहिँ छैन, म चाहिँ के होइन।
कोविल्डा छ,
ए बाबा, अलिअलि खोबिरा हुँदा चाहिँ के हुन्छ त अनि, केटीहरू मर्छन् त।
कोविल्डा छ हाम्रो जस्तो चिल्लो चिल्लो
तिम्रो चिल्लो चिल्लो खुबै खै
छ।
हो रहेछ।
ए
यो त चाहिँ गाइजहरू हेर न, बुढाबुढीको जहिले यस्तै क्याचाङ कुचुङ क्याचाङ कुचुङ। मासु लिन जाउँ भनेको यहीँ बसेर मासु नै भइसक्यो, तरकारी अघि बनाइसक्यो। ल
पाकिसक्यो त अनि साग त मुन्टा त।
ल मासु लिनु जाउँ, म जानु खाएकै छ। ल मै गरेर लिएर आउँछु, 100 रुपियाँको आज बनाएर खाने।
कति 100 100 भनेको?
जे छ
मासु ल्याएर खानु भन न।
हेर्दै भन्छ रियालिटी कुरा गर्नुपर्छ अरे क्या रियालिटी। मसँग पैसा छैन, त्यही भएर 100 रुपियाँको आन्द्रा खान्छ खान्छ भन्छ, आन्द्रा पनि छैन।
निकालेर खान्छ मलाई वाक्क नलगाऊ।
100 रुपियाँको ल। तर तिमीले 100को ल्याऊ भन्दाखेरि म जहिले 200को लिएर आउँछु, धनी मान्छे।
छ्या, यो खुट्टा हेर त, तिम्रो यो खुट्टा यहाँ ल्याउ त।
चिलाएर चिलाएर।
यो के हो? छ्या, म त
अनि त्यो कनाएर हो।
त्यो मान्छेसँग बस्नु परेको छ। छ्या।
ए बाबा।
लोसन छ, यत्रो बट्टा लोसन छ, धस न।
दिउँसो
कन्याउँदै बस्छ हौ। बिहान काममा जाँदा लगाएर जाऊ, आउने बित्तिकै अनि खुट्टा पखालेर लगाऊ त।
दिउँसोभरि अनि त्यो गरेर अनि नुहाएर आउँदा नि यस्तो हुन्छ। अघि मसरी खाँदा कनुला यस्तो भएको कि सबै के गर्नु त अब यस्तो छ है। गाली गर्छ गाइजहरू, कमेन्ट गर्नु होला। म चाहिँ मासु लिएर मासु त फिला ए के अरे पखेटाको भनेको फिलाको मात्रै पाइयो त हाँसेको। त्यो पनि कुखुराको मात्रै थियो, मासु सकिन्छ कुखुराको मात्रै थियो। यहाँ लम्बसार परिरहेछ। ल छिटो उठ, ल बनाऊ। टक्कसँगले पखेटा ए के अरे छातीको खाने भन्थ्यो, फिलाको पनि लिएर आयो। पखेटा पनि एउटा हालिदिउँ, थिएन कि मासु पनि सकिएको छ।
उता फुपाकोमा गयो।
फुपा गएन म, फुपाकोमा जान सकिन्छ कि छिटै सकिन्छ, यता पत्र गएको। ल टक्कसँगले बनाऊ, खानुपर्छ त। हेर्नु होला है गाइज, टक्कसँगले मेरो बुढीले बनाएको मासु मेरो बुढीले बनाउँदैछ। ल बनाऊ बनाऊ, खाने हो मजाले। फाइनली अब चाहिँ पाक्न लागेछ, बुढीले बनाएछ। वा कति दामी, कति दामी। फेरि उसको चाहिँ यहाँ फिल्म नहेरिकन यता हुँदैन, फिल्म चाहिँ हेर्नै पर्छ।
अनि हेर्नु परेन
यहाँनिर। सो अब पाक्दैछ। सो अब बुढाबुढी बसेर टक्कसँगले खाँदै गरेको पनि हेर्नु होला है त, होइन?
ल बुढी दुख्छ नि खाएको।
भुँडी त मेरो अलरेडी दुखिरहेको छ। सो अब केही समय पछाडि अब टक्कसँगले पाकेर यतिको चाहिँ भएछ।
आज मेरे को रोकना नहीं रे बाबा, आज मेरे को रोकना।
केसँगले खाउँ खाउँ लागिरहेको छ, तर एकैचोटि खाने हो। हेरेर त खाउँ लागेको छ नि त गाइज। वाउ दामी। ल केही समयपछि भेटौँ है त। ल थालियो साथीहरू, थालियो। ल त्यो अनुहार चाहिँ देखेको छ कि छैन थाहा छैन। वा दामी फर्सीको मुन्टा। अहिले चाहिँ कल गर्नु
देखाउनु
अनि देखाउनु होइन।
अब त फुट्छ।
अब आएर के के सुनाउनु निमुरो।
खायो, के के खायो। भोलि तिमी जान्छौ है? बिजोग रमाइलो भयो त।
भोलि जान्छु। पर्सि बिहानै काम गर्नुपर्छ नि।
पखेटा। यो भात खाँदा भिडियो हेर्दाको मजाको के हो? एनी टाइम रस पो त हो, थाहा छ? नहेरिकन भातै पुग्दैन। फाइनली खाना चाहिँ खाइसक्यो। अब चाहिँ टक्कसँगले होइन घुम्नको लागि चाहिँ एकछिन नाइट वक गर्नको लागि चाहिँ हामी चाहिँ केही छिन बाहिर जानेछौँ। सो अक्षयन पनि रेडी, यता बुढी पनि रेडी। ऊ चाहिँ खालि एनी टाइम फोन हेरिबस्छ, फोन हेरिबस्छ। अनि सो अब हामी चाहिँ अब इस मेरो टिकटक हेर्ने, तपाईँहरूले हेर्दैन होला टिकटक। सो अब हामी चाहिँ बाहिर जान्छौँ ल गाइज होइन, एकछिन चाहिँ भातलाई चाहिँ पचाउनु पऱ्यो नि त, कि कसो गाइज?
एनी टाइम फोन हेर्छ, फोन राखेर जाँदिनँ म, हिँड।
फोन चाहिँ राख्छ उसले, राख्न चाहिँ त्यही।
जाउँ।
सो अब चाहिँ हामी बाहिर लाग्यौँ। सो अब लाइटले खासै देखिँदैन, हेर्दै गर्नु होला है त। ए टक्कसँगले यता हिँड्दैछ अन्धकारमा, यस्तो छ अन्धकार छ है हाम्रो बजार त। ए Oh my God, ल हामी चाहिँ अन्धकारमा ठ्याक्कै बजारदेखि अलिकति माथिसम्म आयो गाइज, केही देखेको छैन। अनि हेर्नु न कति कालो देखिरहेछ हो।
छ कालो हुनु।
तिमी भनेको होइन हौ, उता ब्याकग्राउन्ड छ भनेको। ल त अब केही समय हिँड्ने, त्यहाँदेखि चाहिँ टक्कसँगले फर्किने। फाइनली हामी चाहिँ रुममा आइसक्यो। एकदमै भात खाएर चाहिँ टक्कै हिँड्दाखेरि पेट पनि दुख्ने अनि एकदम गाह्रो पनि हुने, तर पनि यसो हिँड्नको लागि चाहिँ हेल्थको लागि राम्रो हुन्छ भनेर चाहिँ सो हामी चाहिँ हिँड्यौँ। सो खासै उता चाहिँ लाइटहरूको चाहिँ अलिकति कम छ, त्यही भएर मैले चाहिँ भिडियो चाहिँ बनाइनँ धेरै, चाहिँ अलिकति त्यो भिडियो देख्नुभयो तपाईँहरूले। सो कस्तो लाग्यो है तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सबै, नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। सो आजको लागि चाहिँ भिडियो यति नै होइन, अर्को नेक्स्ट भिडियोको साथमा म उपस्थित हुनेछु भन्दै बिदा हुन चाहन्छु। सो नमस्ते, गुड नाइट।